Donate blood.
Good. नमस्कार सबैलाई। मेरो नातिले पनि भन्दैछ let's donate blood भनेर है। अहिले तपाईहरुले देख्नुहुँदैछ म प्राय प्राय त्यो स्कुलहरूतिर जाँदै त्यहाँनिर अवेरनेस प्रोग्राम गर्दै त्यहाँ नानीहरूलाई मोटिभेट गर्दै र त्यहाँनिर ब्लड डोनेसन क्याम्प गर्दै अनि नानीहरूलाई स्कुलमा जाँदै यो प्रोग्राम गरेको कारण चाहिँ नानीहरू अहिले यो लर्निङ एजमा छ र यो नानीहरूले यो उमेरबाटै ब्लड डोनेसन के हो, किन गर्नुपर्छ, ब्लड डोनेसन गर्दा के फाइदा छ र कस्तो कस्तो मान्छेले ब्लड डोनेट गर्नु सक्छ भन्ने यो जम्मै कुरो बुझ्यो भनेदेखिलाई चाहिँ यो नानीहरूले र बुझेर ब्लड डोनेट गरे र यो कुरोलाई सिक्दियो भनेदेखिलाई चाहिँ भोलि यो नानीहरू रेगुलर ब्लड डोनर भइदिएको खण्डमा चाहिँ समाजलाई एउटा ठूलो टेवा पुग्छ। कारण हाम्रो समाज चाहिँ यो ब्लड डोनेसन भनेपछि धेरै पछि छ। हामीले यत्रो यहाँनिर अवेरनेस गर्दाखेरि पनि हाम्रो मानिसहरू ब्लड डोनेट गर्न हिचकिचाउँछन्। त्यसैले हामी स्कुल स्कुल पस्दै अवेरनेस गर्दै नानीहरूलाई त्यहाँनिर ब्लड डोनेट गराउँदैछौँ। र यसै क्रममा आज म पानीघट्टा हाइ स्कुल पुगेको थिएँ। त्यहाँका हेडमिस्ट्रेस ममता पौडेल म्याडमसँग बसेर बातचित भयो, सरहरूसँग पनि भेटघाट भयो अनि हामीले 10, 11 र 12 को नानीहरूलाई त्यहाँ पनि अवेरनेस गरेर आएको छौँ। र यहाँ नानीहरूलाई मैले त्यहाँनिर विस्तृत रूपमा बुझाएको छु यो ब्लड डोनेसन किन गरिन्छ, ब्लड डोनेट गर्नाले के के फाइदा हुन्छ र यो कसरी गरिन्छ भन्ने कुरोहरू बुझाएर आएको छु। र उनीहरूले पनि स्कुलको एउटा मिटिङ बसेर एउटा डेट सेट गरेर उहाँले बताइदिनु हुनेछ र हामी त्यहाँ गएर पनि ब्लड डोनेसन क्याम्प गर्नेछौँ। त्यसको निम्ति म स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि हामीले कागे हाई स्कुलमा यसरी ब्लड डोनेसन क्याम्प गर्दैछौँ। अन्य स्कुलहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हामीलाई मौका दिनुहोस्, हामी आएर त्यहाँ नानीहरूलाई अवेरनेस गरेर त्यहाँ ब्लड डोनेसन क्याम्प गर्ने। हवस्, धन्यवाद।